हेलो एन्ड नमस्कार, तपाईहरुलाई मेरो यस च्यानलमा स्वागत छ। हामी 4 वर्ष 5 वर्षको लागि भनेर विदेशतिर विदेशिन्छौँ, तर यहाँ आइसके पछाडि चाहिँ 15 वर्ष 16 वर्ष बितेको थाहा नै हुँदैन, पत्तै हुँदैन। हामी विदेश जाने बेलामा चाहिँ पैसा कमाउला, पैसा जम्मा गरौँला, त्यस पछाडि नेपालमै आएर केही न केही गरौँला भन्ने सोच सबैको हुन्छ। परिवारसँग टाढा भएर, आफ्नो समाजसँग साथीभाइसँग टाढा भएर हामीलाई पनि विदेशमा कन्टिन्यू बसिराख्न रहर चाहिँ हुँदैन। तर हामी यहाँ फस्नुपर्ने कारण चाहिँ किन हुन्छ त? के यसमा देशकै गल्ती छ त? या हामीमै कमजोरी हो कि होइन? या त अब हामी केही जालमा फसिरहेछौँ त? हुन त अब सबैको आफ्आफ्नै परिस्थिति, आफ्आफ्नै कारण, आफ्आफ्नै बाध्यता हुन सक्छन् होइन? तर भर्खरै विदेशिनु भएकोहरूले चाहिँ यो भिडियो हेरिसके पछाडि अगाडिको दिनहरूमा हामीले के गर्नुपर्ने रहेछ भनेर चाहिँ सायद थाहा पाउनुहुनेछ र त्यसबाट केही जागरुक हुनुहुनेछ भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। सायद अन्त्यसम्म हेर्नुभयो भने तपाईँहरूलाई पक्कै पनि यो भिडियोले केही न केही फाइदा दिने रहेछ। सुरु गरौँ न त हामी अब मान्छे विदेशमै के के कारणले फस्दो रहेछ भनेर चाहिँ। लगानीको सुरक्षित वातावरण नहुनु, अनि राजनीतिक अस्थिरता हुनु, त्यस पछाडि देशमा नीतिगत कुरा, व्यवस्थापनका कुरा, कानुनका कुराहरू कमजोर हुनु होइन, भ्रष्टाचार एकदमै धेरै हुनु, त्यस पछाडि उधारोको केही व्यवसाय, सानोतिनो व्यवसाय गरौँ न भने उधारोको डर, त्यो सिस्टम सही नभएको कारणले उधारोको डरहरू पनि हुने होइन। र यो एउटा लगानीको एउटा अवसर होइन, लगानीको अवसर अथवा इन्भेस्टमेन्टमा धेरै चुनौती भएको कारणले गर्दाखेरि पनि नेपालमा लगानी नगरिसके पछाडि त हामी अपग्रेड हुन सकिँदैन, त्यही भएर विदेशमै फसिरहेको हुन्छ क्या। त्यो एउटा कारण पनि हुनसक्छ भनेर धेरैजनाले मलाई भन्नुभयो। दोस्रो नम्बरमा कुरा गर्ने हो भने हामी विदेशमा साइकोलोजिकल कम्फर्ट जोनमा धेरै फस्छौँ क्या। जस्तो यहाँको हाम्रो हाई स्यालेरी होइन, महिनापछि स्यालेरीहरू आउँछ, यहाँनिरको सिस्टममा हामी फस्छौँ, इन्सुरेन्स पोलिसी राम्रो छ होइन, आयो 8 घन्टा काम गऱ्यो, उठ्यो, काम गऱ्यो, गयो, आयो, पैसा आइरहेको छ, अनि हामी त्यही कम्फर्ट जोनमा बसिरहेको छौँ। हामी केही लर्निङ चाहिँ केही गर्दैनौँ क्या। हामी फ्युचर प्लानिङ, हामीले अब गएर भविष्यमा के गर्ने त, त्यसको बाटोहरू हामी खोज्दैनौँ। यहाँको कम्फर्ट जोनमै हामी बसिरहेको कारणले गर्दाखेरि पनि पछिसम्म हामीलाई अब समय बित्दै जाँदाखेरि एक्ज्याक्ट हामीले के गर्ने भन्ने योजना नहुँदाखेरि चाहिँ अब यहीँ लामो समयसम्म बसिराख्नु पर्ने अवस्था धेरै नै हुन्छ विदेशमा। तेस्रो नम्बरमा कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा फ्यामिली एन्ड अब सोसियल फ्याक्टर पनि एकदमै ठुलो फ्याक्टर छ होइन। जस्तो कि अब आइयो 5 वर्षसम्म अब घर किनिन्छ, जग्गा किनिन्छ होइन, त्यस पछाडि अब लोन भन्यो, बिहे भन्यो, हेन तेन, अब पछि छोराछोरी हुन्छ, छोराछोरीको ट्युसन, छोराछोरीलाई स्कुल, राम्रो स्कुल पढाउने, यो गर्ने त्यो गर्ने होइन। त्यस पछाडि अब सामाजिक प्रतिष्ठा, अब आइयो विदेशमा त राम्रो भइरहेछ, त्यता परिवारहरू राम्रो हुर्किरहेछन्, चलिरहेछन्, अब अचानक म गएँ भने त कहाँबाट ल्याउने इन्कम होइन, त्यो एउटा डर, त्यही जसरी मेरो परिवार चलिरहेको थियो त्यो परिवारलाई कन्टिन्यू कसरी गराउने भन्ने त्यो डर, यी सब चिजहरूले एउटा भनौँ न, यी सब चिजहरूले फर्किन त रहर मन लाग्छ होला विदेशबाट जाने मान्छेलाई, तर ती सब चिजहरू एनालाइसिस गर्दाखेरि चाहिँ बाध्यताले पनि फर्किन नपाइराख्नु परेको केसहरू चाहिँ एकदमै धेरै हुन्छ होइन। जस्तो अनि अब सोचे जस्तो पनि हुँदैन, प्लानिङ चाहिँ गरिन्छ, विदेशमा आइन्छ, यति महिनाको यति यति सेलेरी, वर्षको यति कमाइन्छ भनिन्छ, तर यहाँनिर पनि पैसा अब आफ्नो पनि खर्च हुन्छ, उतातिर खर्चहरू विभिन्न हुन्छ, अनि एक्ज्याक्ट भने जतिको सेभिङ पनि गर्न सकिँदैन होइन। यो चिजले गर्दा पनि हामीले अनि टाइम थप्दै थप्दै 5 वर्ष भनेर आयो, त्यसपछि अब अर्को 5 वर्ष बसौँला भनियो, फेरि अर्को 5 वर्षमा बसेपछि अब अर्को 5 वर्ष बसौँला, अब यसरी भनेर हाम्रो टाइम पिरियड थप्दै थप्दै जाँदाखेरि चाहिँ हामी लामो समयसम्म फसिरहेको हुन्छौँ। अर्को फ्याक्टमा कुरा गर्ने हो भने हाम्रो इन्कम ग्याप पनि एकदमै ठुलो हुन्छ क्या। अब जस्तो विदेशमा बसेर कमाएको इन्कम र नेपालमा कमाउने इन्कम, त्यो ग्याप पनि एकदमै धेरै हुन्छ। विदेशमा अब 60,000, 70,000, 1 लाख, 1.5 लाख, 2 लाख कमाइरहेको हुन्छ भने नेपालमा त हाम्रो त्यो छैन होइन। अनि अब विदेशमा हामी इजी वेमा कमाइरहेको हुन्छौँ क्या, हामी त्यो इजी वे कम्फर्टमा चाहिँ हामी फस्छौँ। विदेशमा हामीले उठ्ने, खाना खाने, जाने, काम गर्ने, आउने, सेलेरी आउँछ, यसरी हाम्रो इजी वेमा पैसा कमाइ भइरहेको हुन्छ। तर नेपालमा चाहिँ हाम्रो त्यो अब पाइँदैन होइन। अब रोजगारीको पनि कमी छ र रोजगारी पाइहाल्यो भने पनि 20, 25, 30 हजारभन्दा अब हाइली हामी कमाउन गाह्रै छ नेपालमा। सो that यो एउटा ग्यापले पनि के गर्छ त मान्छेलाई दिमागमा अब होइन, अब गएर के गर्ने त, त्यत्रो पैसा त कमाउन सकिँदैन भन्ने अवस्थाले पनि धकेलिरहेको हुन्छ क्या। पछाडि पछि धकेलिँदै जाँदाखेरि हामी यहाँनिर लामो समयसम्म बस्न अथवा फस्नलाई चाहिँ बाध्य भइरहेको हुन्छ। त्यस्तै अर्को फ्याक्टमा कुरा गर्ने हो भने हाम्रो एक्जिट प्लान, विदेश त आउँछौँ तर विदेश आइसकेपछि हाम्रो एक्जिट प्लानै हुँदैन क्या। जस्तो सबैले अब भन्छ नि त होइन, विदेश आयो 5 वर्षपछि के गर्ने, 10 वर्षपछि के गर्ने, बिजनेस गर्ने, बिजनेस त गर्ने, तर के बिजनेस गर्ने त, एक्ज्याक्ट बिजनेस के गर्ने, त्यो बिजनेस बारेको लर्निङ के गर्दै जाने, प्रोसेसिङ कस्तो हुन्छ त, होइन, ती सब चिजहरू हामी प्लानिङ, एक्जिट प्लानिङै बनाउँदैनौँ। 10 वर्ष पछाडि आउने जाने बस्ने त्यसमा फसिरहेको हुन्छौँ। एक्ज्याक्ट एक्जिट प्लानिङ नभएको कारणले गर्दाखेरि पछि गएर अचानक अब जब टाइम आउँछ, ल हाम्रो 5 वर्षको पिरियड राखेको छ भने 5 वर्ष पछाडि ल अब त्यो हाम्रो अगाडिदेखि नै प्लान छैन, त्यसमा एक्जिक्युट गरेको छैनौँ त्यो प्लानलाई, अनि त्यस पछाडि फेरि हामी अन्यलमा पर्छौँ र फेरि अर्को 5 वर्ष गरौँ न भनेर थप्छौँ, अनि हामी थप्दै थप्दै त्यसरी फेरि फसी पनि रहेका हुन्छौँ। यो एक्जिट प्लान नहुनु चाहिँ एकदमै ठुलो समस्या पनि जस्तो मलाई लाग्छ। अनि अर्को फ्याक्ट के हो भने हामी विदेशमा एकदमै कम्फर्ट जोनमा बस्छौँ नि त, सेलेरी कम्फर्ट जोनमा बसेको कारणले गर्दाखेरि हामी आफूले आफूलाई डेभलपै गर्दैनौँ, हामीले आफूले आफूलाई स्किलै बनाउँदैनौँ क्या। जस्तो अब विदेशमा बस्यो, काम गर्यो, तर जस्तो मैले एउटा एक्जिट प्लानको लागि बिजनेस गरेँ, एकछिन एउटा क्याफे बिजनेस गर्ने अथवा रेस्टुरेन्ट बिजनेस गर्छु भनेर मैले सोचेको त छु, तर हामी त्यसलाई सोचाइमा मात्रै राख्छौँ। त्यो क्याफे गर्ने, रेस्टुरेन्ट गर्ने सम्बन्धी स्किलहरू हामी यहाँनिर डेभलप गर्दै जान पनि सक्छौँ नि त, तर त्यो चिजहरू हामी गर्दैनौँ क्या। हामी यहाँनिर एक दिन त छुट्टी हुन्छ, रमाइलो गर्नुपर्छ भनेर हामी त्यतैतिर लाग्छौँ, तर आफ्नो स्किल डेभलप गर्ने होइन, इन्भेस्टमेन्ट लर्निङहरू सिक्ने, रिस्क म्यानेजमेन्टहरू सिक्ने होइन, विभिन्न कुराहरू छ नि त, आफूले आफ्नै अब सेल्फ डेभलप कसरी गर्ने, यी चिजहरूमा हामी ध्यानै दिँदैनौँ। आफ्नो माइन्डसेट, फिजिक्सतिर ध्यान नदिँदाखेरि चाहिँ पछि हामी अब उमेर बढ्दै जाँदा यहाँनिर अझै कम्फर्ट जोनमा पस्दै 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 जाँदाखेरि चाहिँ आफूलाई त्यो अनुसार डेभलप नगरेको कारणले गर्दाखेरि अनि एक ठाउँमा गएर गिभअप गरिन्छ, ह्या ल हुँदैन रहेछ, अब यहीँ बरु 5 वर्ष बस्ने जाने भन्यो, फेरि अर्को 5 वर्ष त्यसमा थप हुन जान्छ क्या। त्यो अर्को 5 वर्ष थप नहुनको लागि चाहिँ हामीले अगाडिको 4-5 वर्ष अथवा कति वर्ष 10 वर्षको प्लान छ, त्यो 10 वर्षमा आफूले आफूलाई त्यो लेभलको बनाउँदै जानुपर्ने चाहिँ एउटा माइन्डसेटदेखि लिएर स्किल सेटदेखि लिएर जे आफ्नो प्लानिङ छ, जे आफ्नो एक्जिट प्लान छ, त्यो अनुसार बनाउँदै नजाँदाखेरि चाहिँ पछि फेरि हामीले अर्को थप्ने बाहेक अरू कुनै विकल्प नरहँदाखेरि लामो समय यहाँ फसिँदै गइरहेको चाहिँ धेरै नै पाइन्छ। हुन त यस्ता अन्य हजारौँ कारणहरू हुन सक्छन् जसले हामीलाई विदेशमै लामो समय फसाइरहेको हुन्छ। सबैजना विदेशमा लामो समय बस्नेहरूको सबैजनाको एउटा गुनासो के हुन्छ भने मैले आएँ, पैसा त कमाएँ, यो कमाएँ, तर मेरो परिवार, मेरो साथीभाइ, मेरो रिलेसन, मेरो जुन समय छोराछोरीलाई दिनुपर्ने समय, मेरो एउटा क्वालिटी अफ लाइफ भन्छ नि होइन, पैसा सँगसँगै क्वालिटी अफ लाइफको कमी चाहिँ हर कोहीले महसुस गर्नुहुन्छ क्या होइन। सो that त्यो क्वालिटी अफ लाइफलाई पनि जिउनको लागि नै चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि मेन कुरो भनेको चाहिँ विदेश आउँछौँ, विदेश आइसके पछाडि म यो विदेशमा कति वर्ष बस्ने, कति वर्ष कमाउने र नेपाल गइसकेपछि मैले के गर्ने र त्यसको लागि मैले विदेशमा बसुन्जेल के गर्नुपर्छ, के तयारी गर्नुपर्छ भन्ने कुरामा चाहिँ विशेष ध्यान चाहिँ दिनुपर्छ। किनभने हामीले जहिले नेपाललाई दोष मात्रै दिएर पनि हुँदैन होइन, नेपालमा गर्नै नसकिने भन्ने पनि होइन होइन। र हामीले पैसा कमायौँ, पैसा टन्नै छ भन्ने बित्तिकै फेरि गर्न सकिने कुरो पनि होइन। सो that यो कुरालाई बुझ्न चाहिँ एकदमै जरुरी चाहिँ छ। अनि हामीले दोष मात्र नदिएर हामीले आफूले आफूलाई क्वेसन पनि गर्न जरुरी छ। के हामी नेपाल फर्केर गएर हामीले नेपालमा के गर्न सक्ने स्किल सेट गऱ्यौँ त होइन, हामीले के क्लियर भिजन बनायौँ त, हामीले के गर्ने हो, जे चिज गर्ने हो त्यस सम्बन्धी हामीले अध्ययन गऱ्यौँ, त्यस सम्बन्धी हामीले आफूले आफूलाई अब्बल बनायौँ, हामीले सिस्टम, नेपालको सिस्टम के छ त्यो कुरालाई बुझ्दै गयौँ, नेपालको मार्केट स्टडी गऱ्यौँ त। किनभने हामी विदेश आइसकेपछि नेपालको बारेमा हामी 0 0 0 हुँदै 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 नै जान्छौँ होइन। रिस्क म्यानेजमेन्ट फ्याक्टर, बिजनेसको बारेमा हामीले अध्ययन गऱ्यौँ त। हो, यो सब चिजहरू हामीले गर्दैनौँ। अनि हामी नेपालबाट गएर विदेशबाट गएर नेपालमा के गर्न खोज्छौँ, लगानी गर्छौँ र लगानी गरे अनुसारको अब त्यो प्रतिफल नहुँदाखेरि हामी फेरि दोष जति सबै सिस्टमलाई खनायो, या नेपाल यस्तै छ भनेर हामी दोष मात्रै दिने सिस्टमतिर गएको कारणले गर्दाखेरि पनि एकदमै यो सिस्टमले गर्दा भनौँ न होइन, यस्तो व्यथिति छ नेपालमा, युवाहरूको सबै युवाहरू विदेशतिर भइरहेछन् अनि विदेश गइसकेपछि फर्किन नसक्ने अवस्थाहरू सिर्जना झन् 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 भइरहेको छ। सायद यो समस्या भन्ने कुरा देशमा पनि होइन होइन, र विदेशमा पनि होइन। समस्या भन्ने कुरा चाहिँ हाम्रो माइन्डसेटमा होइन, हाम्रो विल पावरमा, हाम्रो इच्छा शक्तिमै नै रहेछ क्या। गर्न खोज्यो गऱ्यौँ भने नहुने भन्ने कुरा होइन। पैसालाई मात्रै यति धेरै इम्पोर्टेन्ट दियौँ भने हाम्रो पैसा सँगसँगै हाम्रो लाइफमा रिलेसन, त्यस पछाडि आफ्नो जुन बिताउनु पर्ने समय, आफ्नो परिवारसँग बिताउनु पर्ने समय, आफ्नो श्रीमतीसँग दिनुपर्ने समय, यी सब चिजहरू नदिँदाखेरि लाइफमा जहिले एउटा रिग्रेट पोइन्ट चाहिँ रहिरहँदो रहेछ। धेरैजना विदेश अब लामो समय विदेश बसेर बस्ने दाईहरू, काकाहरू, अङ्कलहरूले भन्ने गुनासो त्यही एउटै छ, पैसा त कमाएँ, घर त जोडेँ, त्यहाँनिर जग्गा त झिटा त जोडियो, यो त भयो, तर मेरो हुन्छ नि, जुन आफूले relation, quality of life चाहिँ सोचे जस्तो भएन, त्यस कुरामा एकदमै रिग्रेट छ भन्ने कुरा धेरैकोबाट सुनिन्छ। सो विदेश बस्नु, विदेश जानु गलत होइन, तर हामी विदेशमा गएर बिना लक्ष्य होइन, बिना उद्देश्य हामी विदेशकै त्यो एउटा स्यालेरीको लुप होलमा फसेर बस्नु चाहिँ एकदमै खतरनाक हुन्छ जस्तो मलाई लाग्छ होइन। सो that तपाईँहरू जसले अब हेर्दै हुनुहुन्छ होइन, एक्जिट प्लान, म विदेशमा यति वर्ष बस्छु, मेरो प्लान यो हो, मेरो भिजन यो हो, मेरो टार्गेट यो हो, यो सब चिजहरूलाई समय दिएर तपाईँले अहिले यो भिडियो हेरुन्जेल अथवा कुनै मोटिभेसनल भिडियो हेरुन्जेल मोटिभेट हुनुहुन्छ होला होइन, तर त्यो चिजलाई तपाईँले समय दिएर आफ्नो भिजनलाई टक्कसँगले पक्रेर भेट्टाएर त्यसको बाटो पनि खोज्नु पर्यो। अब सोचेर मात्र हुँदैन होइन, त्यसको बाटो खोजेर म अहिले मेरो अवस्था के छ, मेरो सबैको परिस्थिति बेग्लै छ नि त, मेरो परिस्थिति के छ र मेरो आफ्नो परिस्थितिसँग कसरी चाहिँ मिट गर्छ मेरो लक्ष्यलाई होइन, त्यो चिजहरूलाई तपाईँहरूले क्यालकुलेट गरेर अघि बढ्नुभयो भने तपाईँको विदेशमा आएर कमाउनु भएको पैसा पनि सेभ हुने, विदेशमा आएर कमाएको पैसा पछि काम पनि लाग्ने र आफूले भनेको टाइममा 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 10 वर्ष पछाडि फर्केर जान पनि सकिने हुने कारणले गर्दाखेरि चाहिँ यो चिजलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। विदेशमा लामो समयसम्म बस्ने सबैजनाले यो कुरालाई एकदमै गहिरोसँग फिल गर्नुभएको छ होइन। अब हामीले पनि पछि गएर पछुताउनुभन्दा चाहिँ अहिलेदेखि नै एउटा सही प्लानिङ, भिजन र एक्जिट प्लान बनाएर हामीले अघि बढ्नुपर्छ भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। हस् त, अब आजको भिडियोमा यति नै भयो है। नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्दैछौँ। हस् त, बाई बाई।